अध्यक्ष, उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, नेपालीका लागि नेपाली भन्ने सन्देशका साथ स्थापित र क्रियाशील गैर आवासीय नेपाली सङ्घको सातौँ विश्व सम्मेलन तथा महाधिवेशन उद्घाटन कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मैले दुईटा तपाईँहरूको सम्मेलन र महाधिवेशन पहिले पनि तपाईँहरूको बिचमा आएको थिएँ। अत्यन्तै खुसी लागिरहेको छ तपाईँहरूको जोस र जागर हेरेर, र आशा गर्छु यही जोस र जागरले आउने दिनमा नेपाल आमालाई सम्झेर आउनुहुनेछ र यहाँ चाहिँ कि आफ्नो कर्तव्य राष्ट्रको लागि पुरा गर्नुहुनेछ भनेर यही शुभकामनाका साथ नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र गैर आवासीय नेपाली सङ्घद्वारा संयुक्त रूपमा आयोजित यस कार्यक्रमको मूल नारा एनआरएनए पुनर्निर्माणको सच्चा साझेदार नेपालको वर्तमान परिवेशमा अत्यन्तै सान्दर्भिक मैले ठानेको छु। विनाशकारी भूकम्पले पुर्याएको अपूरणीय क्षतिको परिपूरणका लागि पुनर्निर्माण र नवनिर्माणको महान अभियानमा तपाईँहरूको संलग्नता अहिले आवश्यक भएको छ। त्यस निमित्त पर्याप्त स्रोत साधन मात्रै होइन, हामीलाई इमान्दार साझेदार र सहयोगीहरूको समेत खाँचो छ। मलाई याद छ, तपाईँहरू हुलका हुल, टिमका टिम भूकम्पको बेलामा आउनुभएको र देशको जमिन चिरा चिरा परेको थियो, तर नेपालीको मन चाहिँ जुटेको थियो, सबै एक ठाउँमा थिए। यही भावना लिएर तपाईँहरूले यहाँ काम गरिदिनुहोला नेपालीको मनलाई जोड्नको लागि। नेपाली जनताको मलाई आशा एवं विश्वास छ, नेपाली जनताको त्यो खाँचो परिपूर्ति एनआरएनहरूबाट हुनेछ। विपदका बेला नै असल बन्धुबान्धवको पहिचान हुन्छ। मैले अझै यहाँहरूले भूकम्प पीडितका लागि गर्नुभएको योगदान नेपालीहरूले कहिले बिर्सन सक्दैन। हाम्रो आफ्नै बन्धुबान्धव, कुटुम्ब, हितैषी, साथी सङ्गिनीका रूपमा रहनुभएका तपाईँहरू सबैले आफ्नो माया, प्रेम र सहयोगको निरन्तरता दिइराख्नुहुनेछ भन्ने विश्वास लिएको छु। आफ्नो संस्थापन कालको झन्डै दोस्रो दशकमा 2-3 वर्ष बिताइसक्नु भएको छ। यस अवधिमा यस सङ्घले विश्वमा छरिएर रहेका नेपालीहरूलाई आफ्नो सञ्जालमा आबद्ध गर्दै विभिन्न क्षेत्रीय, उपक्षेत्रीय तथा देशगत रूपमा समेत संस्थागत संरचनाहरू स्थापना गरी मुलुकको सङ्कटपूर्ण घडीमा गरेको परोपकारी एवं मानवीय सहयोगका क्रियाकलापहरू अत्यन्तै सराहनीय र प्रशंसायोग्य छन्। लाखौँ नेपालीले विदेशी भूमिमा रहेको परिश्रमबाट प्राप्त विप्रेषणले हाम्रो कुल गार्हस्थ्य उत्पादनमा झन्डै झन्डै 30% योगदान दिई यहाँको अर्थतन्त्रलाई टेवा पुर्याइरहनु भएको छ। यसैगरी विभिन्न पेसा, व्यवसाय, रोजगारी एवं उच्च शिक्षा अध्ययनका क्रममा विश्वभर छरिएर रहेका नेपालीहरूले आर्जन गरेको पुँजीसँगै ज्ञान, सिप र प्रविधिको सदुपयोगबाट मुलुकको मुहार फेर्न सक्ने प्रशस्त सम्भावना रहेको छ। आफूद्वारा निर्वाचित प्रतिनिधिहरूबाट निर्मित संविधान प्राप्त गर्ने नेपाली जनताले झन्डै 7 दशक पुरानो सपना साकार पार्ने क्रममा देशमा भर्खरै नयाँ संविधान जारी गरी लागू गरिएको छ। सार्वभौम संविधान सभाद्वारा निर्मित यो संविधानको सही कार्यान्वयन तथा यसको मर्म अनुरूप मुलुकलाई साँचो अर्थमा लोकतान्त्रिक, सङ्घीय, समावेशी र समृद्ध तुल्याउने लागि सबै क्षेत्र, वर्ग र समुदायको सहयोग आवश्यक रहेको छ। मैले अहिले संविधान आएको छ, तर यसलाई कार्यान्वयन गर्न धेरै अप्ठ्यारो छ। आउने दिन च्यालेन्जिङ छ। मैले भन्दै आएको छु र मैले 6.5 वर्ष पार गरेर सातौँ वर्षको यता उत्तरार्धमा 6 महिनादेखि करिब मैले पोलिटिकल पार्टी, संविधान सभा र सरकारलाई, अहिले विगतको सरकार, अहिलेको सरकार सबैलाई भन्दैछु र भन्दै आएको छु, मैले केही स्पेस हतार नगर्नुहोस्। हामीले 4 वर्षको सभा छ यो, त्यसमा तपाईँले यो वर्षको दोस्रो वर्षको अन्तिम बेलामा छ, अलिकता 10 दिन 15 दिन ठाउँ दिएर डिसेन्टिङ भोइसलाई लिएर हामीले सर्भ गरेर अगाडि बढौँ भनेर म पनि कन्ट्रोभर्सीमा परेँ। तर सत्य कुरा त कसैले भन्नै पर्ने हो। तपाईँहरूलाई याद छ, मैले 7 वर्ष पहिले कुर्ता पाइजामा र बन्डी र गम्छी र टोपी लगाएर मैले देशभरि घुमेँ। हामी नेपाली, मधेसी र पहाडी भाइ भाइ छौँ। त्यो मेरो युक्ति होइन, मैले महापुरुषसँग सिकेको थिएँ। गान्धीले त्यस्तै बेलामा जब हिन्दू मुसलमान डिभिजन हुन थाले, राष्ट्र डिभिजन हुन थाले, त्यस बेला उहाँले भन्नुभयो। त्यही स्मरण गर्दै मैले देशभरि घुमेँ र मैले भन्दै आएँ राष्ट्रियता कुरामा बीपी कोइरालाको युक्ति कि धोती टोपी, लङ्गोटी लुङ्गी, बक्कु कछाड सबै हामी नेपाली छौँ। परिवर्तन भएको छ। यही परिवर्तनबाट हामीले देशलाई व्यवस्थापन गर्दै तर देशको एकता अखण्डतालाई मजबुत गर्दै त्यही मैले भन्दै आएँ। र मैले अरू केही भनेको थिइनँ यसपालि। मैले भने केही स्पेस निकालेर 2 दिन दिनुहुन्छ, 5 दिन दिनुहोस्, 3 दिन हुनुहुन्छ, 7 दिन दिनुहोस्। संविधान सभाबाट स्पेस निकालेर यो सार्वभौम सभा छ, त्यसैबाट चाहिँ बाटो निकाल्नु, डिसेन्टिङ भोइसलाई समेटिनुहोस्, समेट्नुहोस्। मैले संविधान बनिसकेपछि 7 दिनदेखि 15 दिन मात्र बोलाउँ, आह्वान गर्नु सरकारले, पोलिटिकल पार्टीले, सभाले, र त्यसलाई सल्भ गरेर जाउँ। यही बेला छ, मैले भनेको थिएँ, यही बेला छ राष्ट्रको एकता अखण्डता र सम्प्रदायको सद्भावलाई मजबुत कडीमा जोड्ने बेला यही छ भनेर मैले भने। तर पोलिटिकल पार्टी, संविधान सभा, त्यस बेलाको सरकारले सुनेन। अहिलेको सरकार, अहिलेको पोलिटिकल पार्टी त्यही छ, मेजर पोलिटिकल पार्टी र संविधान परिवर्तित सभालाई म भन्न चाहन्छु, हाम्रो समस्या हो। मधेस तराई देशभित्र छ। सबै नेपाली हामी स्वाभिमानी छौँ र भूकम्पको बेलामा जस्तो हाम्रो मन जुटेको थियो, त्यही मन जोड्ने काम अहिलेको परिवर्तित सभा, सरकार, मेजर पोलिटिकल पार्टीले गरिदियोस् भनेर त्यही मैले आशा लिएको छु, त्यही मैले घचघचाइरहन्छु। आज म जुन ठाउँमा छु, भोलि मैले त्यही ठाउँमा मैले भने तपाईँलाई, मलाई त्यो बात के भन्छ वेशभूषामा चिन्नुहुन्छ, चिन्नुहुन्न होला, तर मैले सम्पूर्ण देश हिमालदेखि पहाडदेखि राष्ट्रिय पोसाक लगाएर, दौरा सुरुवाल लगाएर मैले देशलाई जोड्ने काम गरेको छु। भोलि पनि मेरो त्यही काम हो। मैले त्यो जोड्ने काम गरेन भने मेरो जिन्दगीको उपलब्धि चाहिँ बचाउन सक्दैन। मैले देशको राष्ट्रियता र देशको एकताको कडी कसरी मजबुत होस् र त्यो हामी मधेसका समुदाय, यो यत्रो भूखण्ड, यत्रो समुदाय जहाँ 2 महिनादेखि तडपिरहेको छ र त्यसको प्रभावले बाटोघाटोले आज चाडबाडको सामने सम्पूर्ण देशवासी हामी दुखी छौँ। मैले भन्नवाला थिएँ तपाईँ सबैलाई कि तपाईँ 1500 2000 आउनु भएको छ, सबै आफ्नो आफ्नो गाउँ पुग्नुहोस्। मैले फेरि सोचेँ, भन्छु गाउँ पुग्नुहोस्, जान्छ कसरी? मैले प्रोफेसर शर्माको त्यो सबै आफ्नो आफ्नो गाउँमा एउटा एउटा कसरी स्कुल र आफ्नो आफ्नो क्षेत्रमा टेक्नोलोजिकल स्कुलहरू स्थापना गर्नुहोस् भन्ने भन्नवाला थिएँ। तर यसपालि सायद तपाईँहरूलाई बडा प्रब्लम छ, तर त्यो याद गर्नुहोला। तपाईँहरू आउनुहुन्छ भनेर हामी कहाँबाट आएछौँ, निश्चय नै आउने बेलामा आफ्नो गाउँ पुग्नुहोला, त्यहाँ के गर्नु छ त्यसलाई गर्नुहोला। अब अलिकता लिखित पढ्छु फेरि। आफूद्वारा निर्वाचित प्रतिनिधि सभा पढिसके। लोकतान्त्रिक, सङ्घीय, समावेशी र समृद्ध तुल्याउनको लागि सबै क्षेत्र, वर्ग र समुदायको सहयोग आवश्यक रहेको छ। यसमा संस्थागत र व्यक्तिगत तहमा समेत सकारात्मक र सक्रिय भूमिका निर्वाह गर्न सम्पूर्ण देशवासीसँगै गैर आवासीय नेपालीहरूलाई आह्वान गर्दछु। नेपाल, नेपाली र प्रवासी नेपालीहरूको आपसी सम्बन्ध र एकता मजबुत पार्न गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता उपलब्ध गराइने यो सबै कुरा हाम्रो माननीय डिप्टी प्राइम मिनिस्टर र फरेन मिनिस्टरले भनिसक्नु भएको छ, तर मैले फेरि दोहोऱ्याइरहेको छु। तथा गैर आवासीय नेपाली सम्बन्धी जुन तपाईँको नागरिकता सम्बन्धी उपलब्ध गराइने चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकता उपलब्ध गराइने संवैधानिक प्रावधान तथा गैर आवासीय नेपाली सम्बन्धी कानुनी व्यवस्थाले गैर आवासीय नेपालीबाट नेपालको विकासमा हुन सक्ने लगानीलाई मार्ग प्रशस्त समेत गरेको छ भन्ने मैले बुझेको छु। विश्व परिवेशमा देखे बुझेका र आफ्नो मातृभूमिलाई माया गर्ने विश्वभरका सम्पूर्ण गैर आवासीय नेपालीहरूले नेपालमा यस सम्मेलन आयोजना गर्नुले नेपाल पर्यटनका लागि सुरक्षित गन्तव्य हो भन्ने सन्देश दिन सफल भएको छ। प्राकृतिक तथा सांस्कृतिक सम्पदाले भरिपूर हाम्रो देश विश्वका पर्यटकहरूका लागि आकर्षक गन्तव्य रहेको छ। पदयात्रा, हिमाल आरोहण र विश्व सम्पदा सूचीमा रहेका धार्मिक तथा सांस्कृतिक स्थल र प्राकृतिक मनोरम दृश्यको अवलोकनबाट देशको आर्थिक अवस्थामा थप महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने हुन्छ। यसका निमित्त प्रत्येक गैर आवासीय नेपालीले मिसन पर्यटनको दूतका रूपमा काम गर्न सक्छन्।
यस विषयलाई यहाँहरूले एउटा महत्त्वपूर्ण एजेन्डाका रूपमा अघि बढाउनु हुनेछ भन्ने विश्वास लिएको छु। देशमा नयाँ संविधान लागू भइसकेको अवस्थामा अबको प्राथमिकता संविधानको प्रभावकारी कार्यान्वयनसँगै आर्थिक विकास र समग्र रूपान्तर रहेको छ। यसतर्फ सामूहिक रूपमा क्रियाशील रहन म नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ, गैर आवासीय नेपाली सङ्घ तथा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा विशेष आग्रह गर्दछु। सङ्घको सातौँ विश्व सम्मेलन र अन्तर्राष्ट्रिय महाधिवेशनका आयोजकहरूलाई धन्यवाद दिँदै यस सम्मेलनबाट छनौट भएका सक्षम, कुशल र कर्मठ जोसिला युवाहरूलाई, नेतृत्व सहितको टिमलाई हार्दिक बधाई दिँदै, शेष गल्लीजी त मभन्दा धेरै कान्छो हुनुहुन्छ नि, कति वर्ष भएको छ? तपाईँ 50को दशकमा हुनुहुन्छ, म त 80को दशकमा छु। 70 क्रस गऱ्यो भने त 80को दशक भनिन्छ नि त। कर्मठ र नेतृत्व सहितको टिमलाई हार्दिक बधाई दिँदै यो टिमको कार्यकाल सफल हुन सकोस्, मातृभूमिलाई तपाईँहरूको सेवा जहिले पनि उपलब्ध होस् तथा सम्मेलनले सङ्घलाई मुलुकमा गर्ने पुनर्निर्माण तथा आर्थिक विकासको सच्चा तथा इमान्दार साझेदारको रूपमा स्थापित गर्न सकोस् भन्ने कामना गर्दछु। साथै आवासीय एवं गैर आवासीय नेपालीको सुमधुर सम्बन्धले सबैमा नेपाली राष्ट्रिय भावना मजबुत भई तपाईँहरूको छनौट जो आज दुईटा त्यो जुन साना साना डकुमेन्ट्री गीत सहित चाहिँ देखाउनु हो, निश्चय नै नेपाली मन मुग्ध हुन्छ। आपसी एकताको साथ हातेमाले गरी समृद्ध मुलुकको निर्माण गर्ने प्रेरणा मिलोस्। विश्वभर छरिएरहेका नेपालीहरू बलियो र भरपर्दो यस सञ्जालमा आबद्ध भई सबैको हकहित, कल्याण र सुरक्षा सुनिश्चित हुन सकोस् भन्ने शुभेच्छासहित यस सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। तपाईँहरू सफल पारिसक्नु भएको छ, तापनि मलाई यहाँ लेखेको छ, भन्दैछु तपाईँहरूको सम्मेलन सफल भएको छ। माननीय मन्त्रीजीले त्यति राम्रोसँग सरकारको तर्फबाट, देशवासीको तर्फबाट भनिसक्नु भएको छ। म अब देशवासीको तर्फबाट एकचोटि फेरि तपाईँहरूको सम्मेलन जो सफल भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। अन्तमा नजिकै आइरहेका महान पर्वहरू विजयादशमी, दीपावली, छठ लगायतका राष्ट्रिय पर्वहरूको शुभ अवसरमा सबै नेपालीको सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति सहित राष्ट्रिय एकताको भावनाको प्रवर्धन हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्छु। तपाईँहरूको नेपाल बसाइ सुखद होस्। साइकल चढाएर पनि नजिकमा आफ्नो आफ्नो गाउँ पुग्नुहोला। अन्तमा म फेरि सरकारको डिप्टी प्राइम मिनिस्टरलाई को मार्फत पोलिटिकल पार्टी, सरकार र परिवर्तित सभालाई फेरि एकचोटि आग्रह गर्न चाहन्छु, हाम्रो देशको समस्या आफै समाधान गरौँ र तपाईँ स्किल मिनिस्टर पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ, मेरो शुभकामना रहोस्। हाम्रो मित्र राष्ट्रहरूसँगको प्रब्लम सूक्ष्म डिप्लोमेटिक तरिकाले सल्भ गर्नुहोला, त्यही मेरो शुभकामना छ। सबैलाई शुभकामना दिँदै नेपाल र नेपालीको जय होस्। धन्यवाद।